छैन। यो बोली च्यानलबाट तपाईँलाई स्वागत छ। भन्नुहोस्, यो आजको कार्यक्रमको बारेमा केही बताइदिनुहोस् न।
आज चाहिँ अहिले यो विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भू परिसरमा
हजुर
चाहिँ अब करिब 20 वर्ष अगाडिदेखि नै त्यो स्वयम्भू विश्व सम्पदा सूचीमा सूचीकृत भएको परिसरभित्र
हजुर
धेरै बौद्ध धर्मावलम्बीहरूले चाहिँ त्यहाँको हात्तीमा त्यस्तै गरेर तिनबाट चाहिँ ठुला बुद्धको मूर्ति, त्यसै गरेर चाहिँ 75 फिट अग्लो विशाल हजार बुद्ध सहितको बोधि चैत्य निर्माण सम्पन्न भएको छ।
हजुर हजुर
निर्माणहरू हुँदाखेरि चाहिँ तत्कालीन अब चाहिँ नेपाल सरकारको सम्बन्धित निकायहरूबाट सहमति दिएर निर्माण गरेको देखिन्छ। र अहिले आएर चाहिँ अब यो कलङ्कीदेखि यो धोबी खोलासम्मको नेपाल सरकारले जुन यो सडक विस्तार गर्ने योजना ल्याएको छ, त्यो योजना अन्तर्गत चाहिँ अहिले यो स्वयम्भू परिसरमा रहेको यो रिङ रोड जुन क्षेत्र छ त्यहाँतिर एउटा हजार बुद्ध सहितको यो 75 फिटको विशाल बुद्धको मूर्ति चैत्य र भित्र चाहिँ धेरै बौद्धको चाहिँ कलात्मक चाहिँ ऐतिहासिक बोकेको आर्टहरू छन्, तिनीहरू चाहिँ त्यो ध्वस्त हुने भएको हुँदाखेरि अब अहिले हामीले चाहिँ यो नेपाल सरकारले ल्याएको विकासको गति पनि अग्लो नहुने, नेपालमा बुद्ध जन्मेको देशमा बुद्धकै प्रतीक रूपमा रहेको चैत्यहरू पनि ध्वस्त नहुने गरेर एउटा बिचको बाटो माध्यम मार्ग अपनाएर चाहिँ त्यो बोधि चैत्यलाई बचाउँदै त्यो चाहिँ सडक विस्तारको लागि अब नेपाल सरकारको सम्बन्धित निकायमा पहल गर्ने विषयमा के कसरी कार्यक्रम अगाडि बढ्ने भन्ने विषयमा आज एक खालको सरोकार पक्षहरूको बौद्ध धर्मावलम्बीहरूको सबै सरोकार पक्षहरूको मिटिङको आयोजना हुँदैछ।
हजुर हजुर हजुर
त्यो मिटिङले चाहिँ अगाडि कार्यक्रम के कसरी लाने त्यसलाई बचाउनुको लागि भन्ने विषयको मिटिङ हो।
ए अनि भन्नुहोस्, यो तिनवटा यो 75 फुटको त्यो पनि उनीहरूको त्यो पनि पर्छ कस्तो?
त्यो पनि पढ्ने भएर अहिले चाहिँ त्यो किन त्यो 62 फिटको चाहिँ त्यो बाटो होला, अनि रोडको साइड 62 मिटर यता 31 मिटर उता 31 मिटर यता 62 मिटर भन्ने कुरा सुन्नमा आएको छ।
हजुर हजुर
अब त्यसको पुनर् त्यहाँ चाहिँ नापजाँच पनि हुनसक्छ र चाहिँ त्यसको वैकल्पिक उपाय के हुनसक्छ त्यो विषयमा चाहिँ अब प्राविधिकहरूसँग पनि सल्लाह गरेर उहाँहरूको सहकार्यमा र राज्यको नेतृत्वमा बसेको नेतृत्वहरूसँग पनि हामीले एक प्रकारको संवाद गरेर यसलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा नराम्रो नकारात्मक सन्देश नजाओस्, बुद्ध जन्मेकै देशमा बुद्धको मूर्तिहरू चाहिँ तोडियो भत्कियो भन्ने खालको सन्देश नजाओस्।
हजुर हजुर नजाओस् तोड त्यो त नराम्रो।
किनभने अहिले हामी नेपालमा चाहिँ बुद्ध जन्मेको भनेर चाहिँ देशभरि हामी देशमा पनि प्रचार प्रसार गरिरहेको छौँ। फेरि बौद्ध सांस्कृतिक सम्पदाहरू नै जोगिएन भने धार्मिक पर्यटनको के अरे विकास पनि त्यति हुन सकिँदैन। यो सबै कुराहरूलाई मध्यनजर राख्दै यसलाई बचाउँदै देशको विकासको कार्यक्रमहरू अगाडि बढाउनको लागि सम्बन्धित निकाय र नेपाल सरकारलाई हामीले अनुरोध गर्ने
मेरो विचारमा एउटा चाहिँ उनीहरूको पनि बाटो बनाओस्, त्यो पछाडि त्यो जुन स्वयम्भू नै भित्र पारेर राउन्ड गरेदेखि अझ राम्रो होला कि त्यो।
होइन। यस विषयमा पनि अब हामीले भविष्यमा चाहिँ सरोकार पक्षहरूसँग सल्लाह गरेर अहिले यो परिक्रमा पथमा पनि धेरै गाडीहरू हुने भएको हुनाले त्यो वृद्ध मान्छेहरूलाई परिक्रमा गर्नको लागि गाह्रो भइरहेछ होइन।
हजुर हजुर
अब यस्तो यो चाहिँ धेरै हजारौँ लाखौँ सङ्ख्याको मान्छे चाहिँ परिक्रमा गर्ने ठाउँमा चाहिँ यो हाइवे परेको हुँदाखेरि त्यो अब त्यो दुर्घटना हुनेबाट पनि जोगाउनको लागि वैकल्पिक उपायहरू के अप्न सकिन्छ त्यसतर्फ पनि अब हामीले चाहिँ त्यो विचार गर्नुपर्ने र त्यस्तो व्यवस्था गर्नुपर्ने चाहिँ देखिन्छ।
ए स्योर
हस् हस्।
हस्, धन्यवाद।
बौद्ध धर्मावलम्बीहरूको आस्था अनुसार चैत्य निर्माण सम्पन्न भई प्राण प्रतिष्ठा गरे पश्चात सो चैत्यलाई जीवित बुद्ध सरह मान्ने गरिन्छ। त्यसैले चैत्यहरूलाई क्षति पुर्याउनु जीवित बुद्धलाई हानि पुर्याए सरह अकुशल तथा अति निन्दनीय कार्य भएको ठानिन्छ। विकासको नाममा सार्वजनिक बौद्ध सांस्कृतिक सम्पदाहरू भत्काउने कार्यले हामी बौद्ध जातिहरूको भावना गम्भीर चोट पुगेको छ र सरकारको यस कार्यप्रति हामी बौद्ध धर्मावलम्बीहरू कुनै हालतमा सहमत हुन सक्दैनौँ।
नेपाल सरकार तथा सम्बन्धित निकाय जुनसुकै ठाउँमा पनि विकास गर्दा सबै धर्मावलम्बीहरूको धार्मिक सांस्कृतिक सम्पदाहरूलाई क्षति नपुर्याई विकासका कार्यक्रमहरू गर्न पनि यसै ज्ञापन पत्र मार्फत हार्दिक अनुरोध गर्दछु। अन्यथा विकासको नाममा गरिने यस्ता गतिविधिहरूबाट निकट भविष्यमा हुन सक्ने सम्भावित दुर्घटनाको जिम्मेवारी पनि सम्बन्धित निकायले नै लिनुपर्ने खबरदारी गर्दछु। अतः विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भू परिसरमा अवस्थित हजार बुद्ध सहितको नमुना बोधि चैत्यलाई कुनै पनि क्षति नपुर्याई सडक विस्तार गरियोस् भन्दै तपसिलका मागहरू राखी सरोकार पक्षले गठन गरिएको स्वयम्भू विश्व सम्पदा क्षेत्र अभियानले तयार गरेको यो ज्ञापन पत्र पेश गर्दछौँ। भोलि सम्बोधन चाहिँ अब मन्त्रीलाई दिने भए मन्त्रीलाई, सचिवलाई दिने भए सचिवलाई, वडालाई दिने भए वडालाई र महानगरपालिकालाई दिने भए महानगरपालिकाको नाम माथि दिएर चाहिँ सम्बोधन त्यसै गरेर चाहिँ हामी काम गर्दछौँ। यो एउटा अब अवधारणा पत्र, यो प्रेस विज्ञप्ति, त्यसै गरेर ज्ञापन पत्र यो मसौदा चाहिँ यहाँ बिचमा प्रस्तुत भएको छ। र यो सँगै अर्को अहिले हामीले यो अभियान गठन गरिसकेपछि यो बिचमा चाहिँ के के कामहरू भयो सडक सम्बन्धी भनेर चाहिँ नेपाल शेर्पा सङ्घका अध्यक्ष आदरणीय ग्याल्जे लामा शेर्पाज्यूलाई प्रकाश पारिदिनु हुन हार्दिक अनुरोध गर्छु।
आचार्य निम्फु लामा शेर्पाज्यू, जनजाति महासङ्घ वर्तमान अध्यक्षज्यू, साथै जनजाति महासङ्घका अध्यक्षज्यू र यस कार्यक्रमका सचिवज्यू र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अध्यक्षज्यू लगायत व्यक्तिगत रूपमा आउनुभएका व्यक्तिज्यूहरूलाई सर्वप्रथम नेपाल शेर्पा सङ्घको तर्फबाट, गेल्जे लामाको तर्फबाट पनि टासी धेले, फ्याफुल्ला, जोले, जोजोलपा। यस कार्यक्रममा कसरी यो कार्यक्रम सञ्चालन हुनुभयो, कसरी यो जनसङ्घर्ष समिति गठन हुनुभयो भन्ने बारेमा हाम्रो मान्य पूर्व जनजाति महासङ्घ सङ्घको तर्फबाट म यहाँ उपस्थित भएँ। यही प्राङ्गणमा बसेर उहाँहरूले एउटा समिति गठन गर्नुभयो। त्यो समितिमा मलाई चाहिँ प्राविधिक तर्फ अन्तर्गत मैले यो चक्रपथ विस्तारको क्रममा हालसम्म सरकारी तौरबाट के के कुरा भएको छ भन्ने कुरा चाहिँ मैले पत्ता लगाएँ र तपाईँलाई यो चाहिँ एउटा जानकारी पनि दिन चाहन्छु। म आफूले भोगेको कुरा विगतको शुक्रबारको दिन पनि मैले भनेको थिएँ, कुनै पनि विश्व सम्पदा सूचीको सीमाङ्कन गरेको भित्र विकासको कार्य गर्दाखेरि सुरुङ मार्गको टेन्डर भएको थियो त्योभन्दा 7-8 वर्ष अघि। त्यो चाहिँ पशुपति क्षेत्र विकास कोषले स्वीकृति दिएको थियो, हाम्रो नेपालको पुरातत्व विभागको स्वीकृति दिएको थियो। तपाईँहरूलाई थाहा होला त्यो पशुपति तिलङ्गबाट एउटा चाहिँ रफ जाँदै थियो, त्यसलाई चाहिँ सुरुङ टेन्डर भएको थियो। तर त्यसलाई चाहिँ विश्व सम्पदा सूचीले चाहिँ स्वीकृति नदिँदा बाटो पनि बन्द भयो, अहिले पर्खनै लागेको छ, त्यहाँबाट मान्छे पनि हिँड्नु सकिँदैन। त्यस बारेमा र यो विश्व सम्पदा सूची बारेमा चाहिँ अहिले हाम्रो चाहिँ पूर्व महासचिव आकाजी शेर्पाले बोल्नुहुनेछ। र मैले अहिलेसम्म यस कार्यक्रममा चाहिँ प्रगति भयो भने 2076 साल 11 महिना 8 गते चाहिँ मन्त्री परिषदको मिटिङ बसेको छ। मन्त्री परिषदको मिटिङ बसेर के के गरे रहेछ भनेपछि उहाँले एउटा चाहिँ प्रतिनिधि तोक्ने काम गरेछ। यो चक्रपथ विस्तारको काममा प्रतिनिधि तोक्ने रहेछ। प्रतिनिधि कसलाई तोकेको रहेछ भने सडक विभागको डिभिजन इन्जिनियर तोकेको रहेछ। त्यसपछि एउटा मिटिङ बसेर यो भगाउने कार्य चाहिँ महानगरपालिकालाई जिम्मा दिएको रहेछ। महानगरपालिकालाई किन जिम्मा दिएको रहेछ भने महानगरपालिकालाई जिम्मा दिएको रहेछ भने महानगरपालिकालाई जिम्मा दिइसकेपछि मन्त्री परिषदको मिटिङमा यो चैत्य सम्बन्धी त्यस ठुलो चाहिँ एक भत्काउने उति भत्काउने छैन, त्यो सानो एउटा प्याराग्राफ छ, म त्यो पढेर सुनाउन चाहन्छु। स्वयम्भू चैत्य कार्तिक मसन्तभित्र हटाउन काठमाडौँ महानगरपालिकालाई सामान्य गर्ने र सडक विभाग काठमाडौँ सुधार योजनाबाट कार्तिक मसन्तभित्र नयाँ भर्खरको आकाशे पुल भत्काउने कार्य सम्पन्न गर्ने। कार्तिक वसन्त त गइ नै अब यो कोभिडले गर्दा तीन मात्र चाहिँ मन्त्री परिषद निर्णय गरेर दिएर रहेछ। महानगरपालिकासँग सामान्य गरेर महानगरपालिकामा चाहिँ 15 वडाको ईश्वरमान डोङ्गोल, आनन्द डोङ्गोल र महानगरपालिकाको इन्जिनियर के समथिङ छ। र यही चाहिँ हाम्रो चाहिँ जो चैत्य बनाउँछ, जो चैत्य चाहिँ सङ्केत बनाउनु भएको छ, उहाँको नाम पनि त्यसमा राखेको रहेछ। अब एउटा अचम्मको कुरा हो, तर यिनीहरूले सामान्य ढङ्गले यो कुरा दिएछ। र चक्रपथ विस्तारको काममा हामीलाई चाहिने कुरा पनि म यहाँ हामी चाहिँ हिजो म त्यहाँ नक्सा नै ल्याएँ। हामीलाई चाहिने बिच बाटोमा अहिले जुन बिच बाटो छ त्यसलाई 50 मिटर र दायाँ बायाँ सर्भिस ट्र्याकको लागि 6-6 मिटर गरेर हामीले 62 मिटरको चाहिँ हामीलाई त्यहाँ लेन्थ 62 मिटर चौडाइको चाहिँ सडक चाहिनेछ। र अहिले हामीले हिजो नै सडक विभागमा गएर यो चक्रपथ आयोजनाको चाहिँ हाकिम, त्यहाँको इन्जिनियर, त्यहाँको अरू प्राविधिक सहित चाहिँ 7-8 जना मान्छे लिएर यहाँ आयौँ। र हाम्रो चाहिँ जनजाति महासङ्घको पूर्व सचिव किसन काजी, हाम्रो चाहिँ मनाङ समाजको सुनिलजी, अरूलाई हामी चाहिँ 10-20 त्यहाँ उपस्थित भएर हामीले चाहिँ फिता लगाएर नाप्यौँ। फिता लगाएर नाप्दाखेरि चाहिँ यो सङ्गेतुङको चाहिँ 50 मिटर मात्रै दिने र सर्भिस ट्र्याक चाहिँ नलिउँ, सर्भिस ट्र्याक नलाउँ भन्दा पनि सङ्गेतुङको 1 मिटर 85 सेन्टिमिटर 6 मिटर 6 मिटर गरेर 62 मिटर बनायो भने सङ्गेतुङ चाहिँ 2 मिटर मात्रै बाँकी रहेछ। जुन उतापट्टि 1000 बुद्धको मूर्ति भएर सङ्गेतुङ हुन्छ नि, त्यहाँ चाहिँ 1000 के अरे 2 मिटर मात्रै बाँकी रहन्छ, 2 मिटरको अर्थ नै रहेन। होइन 50 मिटर मात्रै बनाऊ, सर्भिस ट्र्याक नबनाऊ भन्दा पनि 1 मिटर 85 सेन्टिमिटर पुग्दो रहेछ 50 मिटरको लागि। अब त्यो चाहिँ अब हामीले पछि कसरी गर्ने, हामीले हिजो पनि रफली चाहिँ सडक विस्तारको यो चक्रपथ विस्तार आयोजनाको आयोजना प्रमुखसँग पनि कुरा गऱ्यौँ। उहाँहरूले पनि हामी र हाम्रो तर्फबाट केही हुँदैन, हामी केही लुपहोलहरू दिन्छौँ, तर जुन क्षेत्रबाट डिसिजन भएको छ त्यहीँबाट चाहिँ तपाईँहरूले गरेर गर्नुहोस्। सर हामीले पनि चाहिँ नभन्नुहोस्, एउटा सर्भिस ट्र्याक नबनाउँदा चाहिँ हुन्छ कि सङ्गेतुङ चाहिँ भत्काउँदा हुन्छ कि हुन्छ कि भनेर चाहिँ भन्नुभएको छ। र अन्य पनि अब हामीले चाहिँ यो ज्ञापन पत्रहरू बनाइसकेका छौँ। ज्ञापन पत्र चाहिँ अब त्यसले मलाई पनि के लाग्यो भने यो त सामान्य इजी के नगरपालिकाले दिने, नगरपालिकाले।
ग्याउजलमाज्यूलाई उहाँले चाहिँ करिब एक हप्ताभित्र चाहिँ सडकसँग सम्बन्धित यहाँको चाहिँ इन्जिनियरहरूसँग यहाँहरूले स्वेच्छाले आर्थिक सहयोगहरू गर्नुहुन्छ भने पनि त्यसको लागि पनि यहाँहरूलाई हार्दिक अनुरोध गर्छु। यो स्वयम्भू विश्व सम्पदा क्षेत्र बचाउ अभियान तर्फबाट र सुरुमा अहिले यो।
आइसक्यो, लामो कुरा गर्दिनँ। यो युनेस्को गुना भन्ने एकजना महिला हुनुहुँदैछ, उहाँसँग मैले झन्डै झन्डै एक घन्टा जति नै टेलिफोनमा लामो कुरा भयो हाम्रो चाहिँ। र उहाँको भनाइ के हो भन्दाखेरि जुन अहिले त्यहाँ संरचनाहरू बनेका छ ती सबै नयाँ हुन्, पुरातात्विक महत्त्वभित्र परेन। तर एउटा कुरा चाहिँ साथ साथै के हो भन्दाखेरि जहाँ अहिले सरकारले बाटो विस्तार गर्दैछ त्यो क्षेत्र भनेको विश्व सम्पदा सूचीले सीमाङ्कन गरेर मार्कर स्टोन भन्छ, त्यो चाहिँ स्तम्भ राखिसकेको छ। त्यसै स्तम्भ राखिसकेको भित्र कुनै पनि विकास संरचना गर्दाखेरि त्यसको प्रक्रियाहरू छन्। र उहाँले एउटा स्मरण के गराउनु भन्दाखेरि अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो जस्तै गरेर पशुपतिमा पनि त्यो स्तम्भहरू भएको क्षेत्रभित्रबाट अर्को वैकल्पिक मार्ग निकाल्दाखेरि धेरै कुराहरू उठ्यो। झन्डै झन्डै 7 वर्षको अथक प्रयासपछि त्यो चाहिँ नि कानुनले गर्दाखेरि त्यो बाटो अहिले चाहिँ पशुपति विकासले नै त्यसलाई बन्द गर्ने कामसम्म गरेको छ भन्ने चाहिँ उहाँको मूल तर्क थियो। त्यही कारणले हाम्रो आफ्नो बहस कहाँ केन्द्रित रहनुपर्छ भन्दाखेरि त्यो सडक विस्तार गर्दैछ, त्यसले चाहिँ ढुङ्गाको उस छ, शिलालेख छ, अनि उता उत्तरपट्टि कहाँ छ हामीले खोजिरहेछौँ, अहिलेसम्म फेला पारेको छैन। सर सुशीलजीले थाहा पाउनुभयो कि र उत्तरतर्फ चाहिँ कहाँ छ, अब पूर्वतर्फ त हामीलाई थाहा छ त्यो चाहिँ माथि के अरे चढ्ने भर्याङकै छेउमा छ। त्यही यो किलाभित्र चाहिँ कुनै पनि गतिविधि गर्नु पर्यो भने सरकारसँग दुईटै विकल्प छ कि योले गर्दाखेरि विकास अवरुद्ध भयो भन्यो भने त्यो क्षेत्रलाई साँघुरो बनाउनु पर्यो, जस्तै बौद्धमा भयो अरे, बौद्धमा पहिला टुसामा थियो, त्यसको चाहिँ कुरा बुझ्दाखेरि त्यो शिला पछि यहाँ अब बाटो विकास गर्न नपाउने, घरमा बनाउन नपाउने, बफरमा पनि त्यो के अरे धेरै कडा नियम भएपछि सरकारले बाध्य भएर बौद्धको पनि त्यो विश्व सम्पदाको सीमा चाहिँ अहिले खुम्चाएर निकै वरा ल्याएको छ, त्यसको पनि सबै प्रक्रिया पुऱ्याउनु पर्छ। त्यही कारणले उहाँले हामीले दिएको सुझाव चाहिँ त्यो। र अर्को कुरा चाहिँ मैले यहाँ के भन्न चाहन्छु, अहिले माइकको छेउ भएको बेलामा तपाईँहरूसँग मेरो अनुरोध छ, मैले आफ्नै हात जोडेँ, हामी यहाँ कुनै पार्टीलाई नङ्ग्याउन, कुनै सरकारलाई नङ्ग्याउन, कुनै व्यक्तिलाई नङ्ग्याउनको लागि यो मञ्च प्रयोग गर्नु हुँदैन। सरकारलाई नमनाइकन हाम्रो यो संरक्षण पनि हुँदैन, किनभने सबै नीति नियम भनेको क्याबिनेटले निर्णय गरेर आएको हुनाले सरकारसँग हातेमालो नगरिकन यो संरक्षण हुने सम्भावना, गाली गलौज गरेर, आन्दोलन गरेर, यताउता गरेर ध्यानाकर्षणसम्म गर्न सकियो, तर अन्तर्गत यसको चाहिँ उपाय खोज्यो भनेको चाहिँ सरकारलाई नै बिन्ती भाव गरेर यो संरक्षण गर्नु। जस्ता यो एकदम मार्मिक कुरो हामीले हाम्रो पूर्व अध्यक्ष माननीय पासाङज्यूले भन्नुभयो कि बुद्ध जन्मेको देशमा भोलि डोजरले एउटा बुद्धको मूर्ति, एउटा बुद्ध छुट्याइ हाल्दाखेरि त्यसले विश्वमा जाने सन्देश के हो त? सरकारले होइन त्यो कस्तो खालको चाहिँ सन्देश हाम्रो नेपालको तर्फबाट जान सक्छ त भन्ने कुराहरूमा हामीले सरकारलाई सचेत गर्नु पर्यो। र हिजो हाम्रो खुसी लाग्छ हाम्रो समितिमा हाम्रो शेर्पा सङ्घका अध्यक्ष जस्तो व्यावसायिक रूपले धेरै र सडकसँग पनि निकै नजिक भएकोले उहाँले तुरुन्तै इन्जिनियरहरूले हिजो नाप्यौँ। थोरै प्रयास पश्चिमपट्टि आमीगुम्बापट्टि होइन यता पूर्वपट्टि पनि त्यो साङ्गे बाहेक संरचनाहरूलाई अलिकति नै मिलाउन सक्यो। अनि त्यो 8वटा लेनको बिचमा पनि एउटा चाहिँ सिमेन्टको भाग हुन्छ, जहाँ धेरै ठाउँ छ त्यो सिमेन्टको भाग पनि ठुलो हुँदछ, जहाँ ठाउँ धेरै छ त्यो सिमेन्टको भाग ठुलो हुनु मिल्दछ। कुनै ठाउँमा 3 मिटरको छ, कुनै ठाउँमा 1 मिटरको छ। त्यस कारणले हामी टेक्निकली चाहिँ हाम्रो आफ्नो पनि इन्जिनियरहरू राखेर त्यो सरकारको मापदण्ड 50 मिटरलाई कसरी नै यता साङ्गेतुङलाई चाहिँ क्षति नपुर्याइकन गर्न सकिन्छ भन्ने कुरा लाग्ने हो। र यसको लागि अब अहिले म को कोसँग हामीले कुरा गर्यौँ भन्ने कुरो म तपाईँलाई भन्न्न, किनभने हाम्रो नेपालको कुरो कहाँ पुग्यो भन्ने कुरो थाहा पाएपछि फेरि त्यहाँ चाहिँ ठुलो मान्छे पनि अर्को पुगिहाल्छ। त्यस कारणले अहिले हामीले धेरै माथिल्लो तहसँग कुरा सुरु गरिसकेका छौँ। जब परिणाम आउनु भइसकेपछि त्यो कुरा हामी तपाईँलाई जानकारी गराउँछौँ। होइन भने फलानासँग यसो गर्यो, ढिस्कानासँग यसो कुरा गर्यो भने या भन्न थाल्यो, तपाईँलाई मलाई विश्वास त होइन, दिवार केही पनि कान होता भने जस्तै भोलि फ्याट्ट एउटाले सुनिदिएर अनि कुरा हुनुभन्दा अगाडि फेरि भत्काउनु थालिसक्यो भने त यो सिद्धियो। त्यसका हाम्रो मूल मनसाय तपाईँ अब गुरुहरूले पनि भोलि चाहिँ के अरे पाठ गरिदिनु पऱ्यो, खर्च लम्स गरिदिनु पऱ्यो, यो चाहिँ के अरे कसरी चाहिँ हजुरको धार्मिक आस्थाको अन्दाज रोक्न सकिन्छ होइन, त्यो पूजापाठ पनि हजुरले गर्नु पऱ्यो। अब राजनीतिक रूपले पहुँच भएका साथीहरूले त्यही ढङ्गले आफ्नो प्रयासहरू गर्दैछन्। प्राविधिक रूपमा हाम्रो सङ्घको अध्यक्षले हिजो काम गर्नुभयो एकदम उल्लेखनीय। एकैछिनमा हामी हकारा हुन्छ कि बिन्ती भाव गरेर हुन्छ कि के गरेर हुन्छ, सरकारलाई मनाउने काम हामीले गर्छौँ। त्यस कारणले हाम्रो अहिलेको वर्तमान सरकार प्रमुखलाई गाली गर्ने, कम्युनिस्ट सरकारलाई गाली गर्ने अथवा कसैको चाहिँ चरित्रलाई हत्या गर्ने काम चाहिँ हाम्रोबाट तपाईँहरू नहोस्। यसले चाहिँ यो संरक्षण हुन्न है। यदि कसैलाई गाली गरेर संरक्षण हुन्छ भने त्यो गाली चाहिँ तपाईँलाई भन्दा मैले बढी आउँछ, म 1-2 घन्टा गाली गर्न सक्छु, तर मेरो गाली चाहिँ त्यो जोग्दैन। यहाँभित्र भएकोमा गाली गर्ने मभन्दा माहिर तपाईँ पनि हुनुहुन्न, तर मलाई थाहा छ मेरो गालीले त्यो जोगिँदैन, झन् उल्टो भत्किने सम्भावना बढ्छ। त्यस कारणले गाली गलौज नगर्नुहोस्। असाध्यै संयमित ढङ्गले सरकारलाई पनि सम्मान गर्दै, राजनीतिक दलहरूलाई सम्मान गर्दै अनि यो संरक्षणको चाहिँ वैकल्पिक चाहिँ बाटोहरू हाम्रो ज्ञापन पत्रमा हुनु। भोलि प्रधानमन्त्रीले, भोलि के अरे मेयर साहबले, भोलि चाहिँ के अरे भौतिक योजना मन्त्रीले पढ्दाखेरि यस्तो पनि रहेछ त, यो भित्र यो सम्भावना यो पनि रहेछ भनेर है पढ्दाखेरि चाहिँ उहाँले पनि अलिकति, किनभने माथि बस्ने मान्छेले तल व्यवहारिक स्थलगत कुराहरू थाहा हुन सक्दो रहेछ, किन हिजो हामीले थाहा पायौँ यहाँ सम्भावना छ, अलिकति पछितिर चाहिँ यताउता दायाँमा अलिकति एडजस्टमेन्ट गरेर सम्भावना छ। यही कुरा चाहिँ ज्ञापन पत्र इङ्गित गरोस् र यो बुद्धको मूर्ति भत्काउँदाखेरि विश्वमा जाने सन्देशको बारेमा अलिकति सरकारलाई सचेत गर्यो भने सरकार यो कदम चाहिँ अलिकति चाहिँ खुम्चाउन चाहिँ तयार हुनुहुन्छ जस्तो लाग्छ। यही कुरा तपाईँहरूको बिचमा राख्दै युनेस्को साथीहरूले भन्नुभएको कुरा चाहिँ त्यही नै हो। यसैलाई के भन्छ पुरातात्विकको भन्दा पनि पुरातात्विक क्षेत्रभित्र परिसकेपछि अब यसलाई चाहिँ भत्काउन सकाउने चाहिँ कानुनी झमेलाहरू धेरै छन्। त्यसको बारेमा हामी अब कानुनी विदहरूसँग पनि सल्लाह गरेर के उपाय छ भन्ने पनि हामी त्यताबाट सोच्छौँ। यति।
तपाईँहरूको बिचमा राख्दै फेरि विनम्र अनुरोध छ, कृपया राजनीतिक पार्टीहरूले, प्रतिपक्षमा रहेका काङ्ग्रेसहरूले, अरू अरू पार्टी धेरै छन्, कसैले पनि यसलाई चाहिँ राजनीतिक मुद्दा नबनाइदिनु होला। हाम्रो अभियानमा चाहिँ यसले सहयोग पुग्दैन भन्न चाहन्छु। धन्यवाद।
कार्यक्रम गर्दा गर्दै चाहिँ अघि हाम्रो पासाङ सरले जुन आर्थिकको कुरा गर्नुभएको थियो चाहिँ उहाँलाई चाहिँ जोरदारका साथ चाहिँ ताली बजाइदिनु होला। ताराज्यू प्लिज तपाईँ यहाँ आएर चाहिँ हाम्रो समेत अध्यक्षज्यूलाई चाहिँ तपाईँको नगद चेक के छ हस्तान्तरण गरिदिनु होला।
मैले पनि यहाँ आठ यसमा सहयोग गर्नुभएको छ, त्यसको लागि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यस विषय
मलाई यो आन्दोलन सुरु गर्दाखेरि एउटा सम्झना आयो, भक्तपुरको हाम्रो मञ्जुश्रीको जुन गुम्बा हो, त्यहाँ सानो त्यहाँ गुम्बा छ। जुन मेन हाम्रो गुम्बा छ आनीमा पनि एकजना आनी पनि हुनुहुन्छ। सानो त्यो मञ्जुश्रीको मेन बाटोमा अहिले सरस्वती राखेर मञ्जुश्रीलाई नै माइनस गर्ने, आनी गुम्बालाई नै माइनस गर्ने काम त्यहाँ भएको छ। त्यसकारण अहिले यो आन्दोलनलाई पनि सानो हामी नसम्झौँ। जस्तो इक्जाम्पल मैले मञ्जुश्री भक्तपुरको एउटा उदाहरण दिएँ। यसमा हुन त खास अब मैले भन्नु पनि केही छैन। हाम्रा दिग्गज अगुवाहरूले चाहिँ जुन अभियान चलाइरहनु भएको छ, यसमा त हाम्रो धर्मोदय सभाको तर्फबाट हाम्रो आदरणीय उपाध्यक्ष आइबी ग्रुपले नेतृत्व गरिरहनु भएको छ। मलाई यो तिनवटा जुन डकुमेन्ट्स अहिले हाम्रो अध्यक्षज्यूले पढ्नुभयो, त्यसमा अलिकति सानो सुझाव मात्रै दिनु खोजेको। हामी नाथ सम्प्रदायमा छैनौँ, हामी बौद्ध हौँ। हाम्रो चाहिँ परम्परा सम्पदालाई नाथ सम्प्रदायले आफ्नो गर्न कोसिस गरिरहेको छ। जस्तै स्वयम्भूलाई स्वयम्भूनाथ, मुक्तिनाथ भनेर जुन सबैलाई थाहा छ, त्यो पनि मुक्तिनाथ होइन। यसरी नाथ सम्प्रदायले आफूतिर जुन तान्ने किसिम गरिरहेछ, अब त्यसलाई हामी समर्थन गरौँ। त्यसरी हाम्रो ज्ञापन पत्र, यो विभिन्न किसिमको वक्तव्य, त्यसमा स्वयम्भूनाथ भन्ने शब्द चाहिँ नराखौँ, स्वयम्भू महाचैत्य राखौँ मुख्य। किनभने हामीले गर्नु हुँदैन, अरूले उनीहरूले जे गर्यो त्यसलाई पनि हामीले नि यहाँ अहिले स्वयम्भूनाथ लेख्यो भने उनीहरूको कामलाई समर्थन गरेको जस्तो हुन्छ। त्यसकारण मेरो एकदम हृदयदेखिको अनुरोध, त्यो नाथ भन्ने शब्द हामी युज नगरौँ। र जहाँसम्म लाग्छ यो केसमा अहिले जुन किसिमको त्यहाँ चैत्य निर्माण यो जुन भट्काउने कुरो भएको थियो, संजोगले अलिकति मैले चिने जानेको दुई चारजना नेताहरूसँग पनि भेट गर्ने मैले अवसर पाएँ। यो चैत्यको विषयमा माननीय यस क्षेत्रका माननीयसँग मैले कुरा गर्दाखेरि अहिले भर्खर हाम्रो जुन कुरो उठ्यो, सानो एउटा चैत्य भने, अनि मैले यो के भने चैत्य भनेपछि यत्रो सानो किन नहो। अब जनताले टाउको निहुर्याएर सम्मान मान्यता गरेपछि त्यो सानो होस् या ठुलो होस्, त्यसलाई छुने काम चाहिँ नगर्नुहोस् भनेर मैले यस क्षेत्रका सांसद, यो क्षेत्रको सांसदसँग मैले अहिले लामो कुरा गरेको थिएँ। र युवा समितिले त्यो एउटा टिम बनाएको रहेछ। मलाई कतिसम्म को भन्यो भने अस्ति यो धेरै दिन भएछ, 3-4 दिन अगाडिको त्यो जुन अहिले भर्खर हाम्रो सुनिलजीले भन्नुभयो, त्यहाँ एउटा कमिटी बनाएको छ, नगरपालिकाको यो मेयर, वडा अध्यक्ष आनन्दराम, यो तिनीहरू बसेर जुन किसिमको एउटा कमिटी छ, कमिटीमा बस्ने मान्छेले मैले गरेछ कति म बिहार हल्ला गर्छु भनेर केही दिन अगाडि, 2 दिन अगाडि मात्र कुरा हो, नयाँ कुरा म यहाँ राख्छु। त्यहाँ बनाउँदाखेरि त्यो जुन त्यो साङ्गे छ त्यो हेरिरहने जुन हाम्रो आदरणीय व्यक्ति हुनुहुन्छ, उहाँले ऊ मानिसक्यो तिम्रो व्रत नगर भन्ने किसिमको कुरा वडाबाट आएको छ। त्यसकारण कृपया यदि त्यो सत्य हो भने उहाँलाई पनि एकचोटि हामी यसरी नगरपालिकाको कसैको डर धमकीको पछाडि नलाग्नुहोस्, तपाईँको पछाडि हामी छौँ, हामी तपाईँलाई मद्दत गर्छौँ भनेर हामी चाहिँ भनौँ र उहाँलाई नडराउन म अनुरोध गर्छु। धन्यवाद।
विचार छ। यस पछाडि लगत्तै हामी यो भिडियो हेर्छौँ।
अध्यक्ष, हामी धेरै सहकार्य पनि गरौँ। आचार्य नोर्बु शेर्पाज्यू र उपस्थित
खेम्पो लामा आनीहरू र मित्रहरू, म धेरै समय लिँदैन, एउटा सानो कुरा सुझाव मात्रै राख्न चाहेको। जसरी विश्व सम्पदा सूचीमा सूचीकृत एरियाको कुरा आयो नि, एउटा स्मरण म के गर्न चाहन्छु भने यो स्वयम्भूकै माथि स्वयम्भू संरक्षण समितिमा एकपल्ट मलाई बोलाएको थियो। त्योबाट हामीले त्यो तलपट्टि उनीहरूले आर्मी हस्पिटलमा जसरी सडक चौडा गर्दै ल्यायो, त्यसपछि स्वयम्भूको डाँडा पनि ताछेर चौडा गर्ने उनीहरूले कार्यक्रम अगाडि बढाउन लाग्थ्यो। र हामीहरूले एउटा चिठी सोझै युनेस्कोमा, जसरी आङ्काजीले गएर युनेस्कोमा कुरा मात्रै गर्नुभयो, युनेस्कोमा अङ्ग्रेजीमा चिठी।
सङ्घको अध्यक्ष तथा नेपाल बौद्ध महासङ्घका संस्थापक सदस्य र अहिले नेपाल बौद्ध महासङ्घका सल्लाहकार पनि हुनुहुन्छ आदरणीय मुकुन्द विश्वज्यू। र यसबारे हामीलाई यो अभियानलाई सहयोगको लागि कर्म ग्रुप अफ कम्पनी सुरेश गुरुङज्यूले 55,000 आर्थिक सहयोग गर्नुभएको छ। र उहाँलाई पनि अगाडि आइदिनु म हार्दिक।
तर यसको अदृश्य नदेखिने बनोट स्वयम्भूनाथ पनि एक हो। बुद्ध धर्मावलम्बीहरूको आस्था र विश्वासको केन्द्रबिन्दु र राष्ट्रको पहिचान बोकेको स्वयम्भूनाथ र यस वरिपरि बनाइएको चैत्य र मानेहरूले स्वदेशमा मात्र नभई अन्तर्राष्ट्रिय जगतमा समेत नेपालले बुद्ध धर्मको सन्देश फैलाइरहेको देख्न सकिन्छ। हो, आज हामी यही विश्व सम्पदामा सूचीकृत माने र चैत्यहरूको बारेमा कुरा गर्न गइरहेका छौँ। स्वयम्भू चोकको बुद्धपार्कको देब्रे साइडमा अवस्थित हजारौं बुद्ध मूर्तिहरूको एकैपटक दर्शन गर्न मिल्ने गरी बनाइएको यस साङ्गेतुङ्गो छ्योतेन अर्थात् महाबुद्ध चैत्य विक्रम सम्वत 2057 सालमा निर्माण सुरु गरी 2060 सालमा निर्माण सम्पन्न भएको हो। आज हामी यही 20 वर्ष लामो इतिहास बोकेको यस चैत्य निर्माण कसरी भएको थियो भन्ने बारेमा यहाँ सामु विस्तृत रूपमा देखाउन गइरहेका छौँ। विश्व सम्पदा सूचीकृत स्थानमा यस चैत्य हुनुभन्दा अगाडि 2004 सालमा नै पुरातत्व विभागको स्वीकृति र डिजाइनमा बनाइएको मानेहरूको भित्री भागमा केही स्थान खाली भएको र चैत्य निर्माण स्थलको नापजाम गरियो र इन्जिनियर अनुसार यस चैत्य 32 गुणा 32 स्क्वायर फिट र 72 देखि 75 फिट उचाइको चैत्य निर्माण गर्न सकिने भयो। सुरुवाती चरणमा सीमित स्रोत साधनले निर्माण गरी सोचले निर्माण गरिएको यस चैत्य यसको स्वरूप निर्माण भएपछि बाहिरी भागमा हजारौं बुद्ध मूर्तिहरू राख्ने विचार गरे, जुन पहिले सोचेको थिएन।
अब यस्तो चैत्य त धेरै छ, तर यसमा चाहिँ 1000 मूर्ति राखेर बनाए पनि अझै राम्रो। कति।
आएपछि इन्जिनियरका अनुसार नै मूर्ति राखिने भागको नाप जाँच गरियो र मूर्तिको बनोट र छनौट गर्दै जाँदा सुरुमा माटोको पोलेर बनाएको मूर्ति भेटिए, तर केही ठाउँमा माटोको मूर्तिको आयु र भविष्यमा आइपर्ने क्षति देखेपछि योभन्दा राम्रो र टिकाउ मूर्तिको खोजीमा लागे। परिणाम ढुङ्गाको मूर्ति पाए। माटोको मूर्तिको तुलनामा टिकाउ र आकर्षक भए पनि मूल्य अधिक भएको र ढुङ्गाको मूर्ति पनि फुट्न र टुट्न सक्ने जोखिम देखेपछि त्योभन्दा उत्कृष्ट मूर्ति खोज्दै जाँदा पाटनमा भेटियो उत्कृष्ट।